हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिन्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज चाहिँ मैले हजुरहरूमा आज हामीले कोरियामा मोटरसाइकलको लाइसेन्स निकाल्नको लागि चाहिँ के के प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ, कति लागत लाग्छ, समय कति लाग्छ अनि कति डकुमेन्टहरू, के के डकुमेन्टहरू चाहिँ हामीले जोड्नुपर्छ भन्ने कुरा सम्पूर्ण जानकारी दिन गइरहेको छु। योभन्दा अगाडि मैले कोरियामा कार अर्थात् गाडीको लाइसेन्स निकाल्ने सम्पूर्ण प्रक्रियाको बारेमा चाहिँ जानकारीमूलक भिडियोहरू बनाइसकेको हुनाले यी हजुरहरूले गाडीको लाइसेन्स निकाल्ने सोच्दै हुनुहुन्छ भने चाहिँ पहिलाको भिडियोहरू हेर्न सक्नुहुन्छ। ओके, आज चाहिँ मैले हजुरहरूमाझ एउटा सानो PDF file तयार पारेर ल्याएको छु। त्यही PDF file अनुसार मैले आवश्यक पर्ने डकुमेन्टहरू अनि हामीले अपनाउनु पर्ने प्रक्रियाहरू के के गर्नुपर्छ, कति पैसा लाग्छ भन्ने कुरा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। सुरुमा हेर्नुभयो भने चाहिँ कोरियामा मोटरसाइकलको लाइसेन्स दुई तरिकाको हुन्छ। हामीले 125 सीसी भन्दा तलको बाइक या स्कुटरको लाइसेन्स निकाल्दैछौँ भने चाहिँ त्यसलाई उन्दोङई उन्जनमेन भनेर भन्छ। अनि 125 सीसी भन्दा माथिको हामीले बाइकको लाइसेन्स निकाल्न चाहन्छौँ भने चाहिँ इछोङ सोयङ भनेर भन्छ। यसरी चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ कस्तो खालको लाइसेन्स हजुरहरूले निकाल्न गइरहनु भएको छ, त्यही अनुसार चाहिँ प्रक्रियाहरू थोरै फरक छ, त्यही अनुसार चाहिँ हजुरहरूले बुझ्नुहोला। ओके, सबैभन्दा पहिला हामीले लाइसेन्स निकाल्ने भनेर सोचिसकेपछि सबैभन्दा पहिला हामीले लिनुपर्ने भनेको चाहिँ ट्राफिक सेफ्टी एजुकेसन ख्योथोङ आन्जन ख्योयुक भनेर भन्छ। तपाईँले ओन्दोङ्गी मेनको लागि हो भने चाहिँ 1 घन्टा जति यो ख्योयुक चाहिँ लिनुपर्ने हुन्छ। अनि त्यसपछि इछोङ सोयङको हो भने चाहिँ तपाईँहरूले 3 देखि 5 घन्टाको लागि चाहिँ यो तालिम लिनुपर्ने हुन्छ। यो तालिम चाहिँ हामीले हाम्रो नजिकै रहेको उन्जनमेन सियमजाङमा गएर लिन सक्छौँ। त्यसको लागि चाहिँ हामीले अनलाइनबाट छप्सु गर्दा पनि हुन्छ, नत्र त्यही दिन गएर हामीले चाहिँ छप्सु गरेर त्यसपछि चाहिँ यो क्लास लिन सक्छौँ। इफ हजुरहरू हाक्कोनमा जानुभयो भने चाहिँ हाक्कोनले सुरुमै हजुरहरूसँग अलिकति पैसा लिएर त्यही अनुसार चाहिँ हजुरहरूको सेड्युल सेट गरेर सम्पूर्ण प्रोसेसहरू गरिदिन्छ। तर कोरियामा हजुरहरूले बाइकको लाइसेन्स निकाल्न चाहनुहुन्छ भने 5 देखि 6 लाख जति लाग्न सक्छ हजुरहरूलाई। हामी सबैले नेपालमा चढिराखेको कुरा हो, लगभग सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर चाहिँ बाइकको सकेसम्म चाहिँ हामीले आफै गर्न खोज्यौँ भने चाहिँ ओमानोनभित्र हामीले सम्पूर्ण प्रोसेसहरू, सम्पूर्ण प्रक्रियाहरू सकेर हाम्रो हातमा लाइसेन्स आउने हुन्छ। त्यसैले हजुरहरूले सक्नुहुन्छ भने चाहिँ कोसिस गरेर आफैले गर्ने प्रयास गर्नुहोला। मैले सम्पूर्ण जानकारी चाहिँ हजुरहरूलाई दिनेछु। कारको हो भने चाहिँ इन्स्टिच्युट जानुभयो भने अलिकति बेटर चाहिँ हुनसक्छ, तर बाइकको हो भने चाहिँ हजुरहरूले सकेसम्म आफैले दिने प्रयास गर्नुहोला। ओके, सुरुमा हामीले कुन क्याटेगोरी हो त्यही अनुसार एजुकेसन लिइसकेपछि त्यसपछि हामीले गर्नुपर्ने भनेको चाहिँ सिन्छे खम्सा हो, हेल्थ चेक। यसको लागि चाहिँ हामीलाई एप्लिकेसन फर्म आवश्यक पर्छ, अनि त्यसपछि आइडी कार्ड, अनि त्यसपछि हामीलाई यो हेल्थ चेक गर्दाखेरि चाहिँ 6000 वोन फी लाग्छ। हामीले चाहिँ सुरुमा हाम्रो ख्योयुक लिइसकेपछि त्यसपछि उन्जनमेन सियङजाङमै गएर यो हेल्थ चेक पनि गर्न सक्छौँ। त्यही दिनै हामीले हेल्थ चेक गर्दाखेरि नर्मल्ली कतिको देख्छौँ, कतिको सुन्छौँ भन्ने सामान्य कुराहरू चाहिँ हामीलाई सोध्ने गर्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ मैले एउटा सानो फाइल हजुरहरूमाझ लिएर आएको छु। यस्तो खालको बोर्ड हुन्छ। यो बोर्डमा चाहिँ एउटा आँखा ढाकेर अर्को आँखाले त्यो अङ्कहरू सोध्छ। त्यही अनुसार हजुरहरूले यो यो भन्नुभयो भने चाहिँ कस्तो खालको कन्डिसन रहेछ आँखाको भन्ने कुरा चाहिँ चेक गर्छ। अनि त्यसपछि हाम्रो एप्लिकेसन फर्म चाहिँ यस्तो हुन्छ। हामीले चाहिँ यो एप्लिकेसन फर्म हेर्नुभयो भने चाहिँ यसरी फोटो टाँस्ने ठाउँ हुन्छ। अनि त्यसपछि हाम्रो नाम, ठेगाना, अनि त्यसपछि आइडी कार्डको नम्बर अनि फोन नम्बर, त्यस्तै हामीले कस्तो खालको लाइसेन्स निकाल्दैछौँ त्यही अनुसार चाहिँ हामीले यहाँनिर सबै कुराहरू अपडेट गर्नुपर्ने हुन्छ। यहाँनिर अर्को फर्म पनि छ। यसरी चारवटा पेपर जति हुन्छ होला, चारवटा पान्ना हामीले चाहिँ यसरी फर्म भरेर, हामी एप्लिकेसन फर्म भरेर अनि त्यसपछि आइडी कार्ड लिएर हामीले चाहिँ सिन्छे खम्साको लागि चाहिँ अगाडि बढ्छौँ। अनि सिन्छे खम्सा अर्थात् हेल्थ चेक गरिसकेपछि नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो रिटर्न इक्जामको लागि एप्लिकेसन दिने हो। अनि हामीले रिटर्न इक्जामको लागि एप्लिकेसन दिनको लागि चाहिँ हामीलाई एप्लिकेसन फर्म, यो भरेकै फर्मले लास्टसम्म हामीलाई चाहिँ काम गर्ने गर्छ। यो एप्लिकेसन फर्म भइहाल्यो। अनि त्यसपछि 3 कपिज अफ कलर फोटो, हामीले चाहिँ 6 महिनाभित्रमा खिचेको कलर फोटो 3वटा चाहिँ लिएर जानुपर्ने हुन्छ।
सुरुमा फर्म भर्दा चाहिँ हामीलाई दुईवटा लाग्छ भने लास्टमा लाइसेन्स प्रिन्ट हुँदाखेरि चाहिँ एउटा अझै एक्स्ट्रा लाग्ने गर्छ। त्यसैले टोटल 3वटा भयो भने चाहिँ पुग्छ। यो चाहिँ 6 महिनाभित्रमा खिचेको फोटो भयो भने चाहिँ राम्रो हुन्छ। अनि त्यसपछि यसको लागि हामीलाई लिखित इक्जामको लागि लाग्ने पैसा भनेको चाहिँ 8000 वन। हामीले साथमा आइडी कार्ड पनि लानु पर्यो। अनि हाम्रो लिखित इक्जाम चाहिँ 4वटा ल्याङ्ग्वेजमा हामीले दिन सक्छौँ, कोरियन, इङ्ग्लिस, चाइनिज अनि भेटनामिज। हामीलाई सबैभन्दा सजिलो हुने भनेको चाहिँ इङ्ग्लिसै हो जस्तो लाग्छ मलाई, किनभने जति नै कोरियन जाने पनि यो हाम्रो पढ्ने बेलामा आउने हाम्रो क्वेसनहरू चाहिँ अलिकति फरक खालको हुन्छ, आउने शब्दहरू अलिकति डिफ्रेन्ट खालको हुन्छ। त्यही भएर सक्नुहुन्छ अलिकति इङ्ग्लिसमा हजुरहरू कम्फर्टेबल हुनुहुन्छ भने चाहिँ इङ्ग्लिसबाटै दिनुभयो भने चाहिँ बेटर हुन्छ। अनि त्यसपछि हामीलाई चाहिँ 40वटा क्वेसन सोध्छ। त्यो 40वटा क्वेसनमा हामीले 60 नम्बर ल्यायौँ भने चाहिँ हामी पास हुन्छौँ। इफ हजुरहरूले गाडीको निकाल्दै हुनुहुन्छ, इल्छुङ फोथोङ हो भने चाहिँ 70 भन्दा माथि ल्याउनुपर्छ, नत्र नर्मल्ली कारको या बाइकको हो भने चाहिँ 60 भन्दा माथि ल्यायौँ भने चाहिँ हामी पास हुन्छौँ। 60 सम्म ल्याए पनि हामी पास हुन्छौँ। त्यसरी चाहिँ हजुरहरूले बुझ्नुहोला कसरी पढ्ने भन्ने कुरा चाहिँ मैले अगाडि नै भिडियो बनाइसकेको हुनाले हजुरहरूले चाहिँ त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले कसरी पढ्दाखेरि हाम्रो पास हुने चान्स बढी हुन्छ, कसरी पढ्न सुरु गर्ने भन्ने कुरा चाहिँ सम्पूर्ण जानकारी दिइसकेको हुनाले हजुरहरूले चाहिँ त्यो भिडियो हेरेर आफ्नो लिखित इक्जामको लागि तयारी गर्न सक्नुहुन्छ। ओके, यसरी हामीले एप्लिकेसन दिइसकेपछि रिटर्न इक्जाम दिएर पास भइसकेपछि हाम्रो नेक्स्ट भनेको चाहिँ applying for driving course test भन्ने हुन्छ, खिनुङसियम भनेर। हामीले चाहिँ अब लिखित पास गरिसकेपछि ट्रायल दिनुपर्ने हुन्छ। ट्रायलमा पास भइसकेपछि चाहिँ हामी बाँकी प्रक्रियाको लागि चाहिँ अगाडि बढ्नेछौँ। अनि ट्रायल दिनको लागि हामीले सुरुमा एप्लिकेसन फर्म, सुरुकै हाम्रो एप्लिकेसन फर्म, अनि त्यसपछि आइडी कार्ड, अनि त्यसपछि हाम्रो 125 सीसी भन्दा तलको बाइक या स्कुटर हो भने चाहिँ मानन लाग्छ, त्योभन्दा माथिको हो भने चाहिँ 14,000 वन लाग्छ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले ट्रायलमा अर्थात् खिनुङसियममा चाहिँ 100मा 90 ल्यायौँ भने चाहिँ पास हुन्छौँ, 90 भन्दा माथि। कोरियामा चाहिँ कारको निकाल्दै हुनुहुन्छ भने चाहिँ 80 नै ल्यायो भने पास हुन्छ भने बाइकको लागि चाहिँ 90 सम्म पुऱ्याएको छ। मैले सानो यहाँ हाम्रो बाइकको कोर्स कस्तो हुन्छ भन्ने कुरा पनि हजुरहरूलाई जानकारी दिन्छु। नेपालको तुलनामा चाहिँ केही पनि होइन, एकदमै सजिलो नै छ। सुरुमा हाम्रो चाहिँ यस्तो खालको रुट हुन्छ, यताबाट अगाडि गएपछि यसरी निकालेर चाहिँ हामी माथि जाने, सकेसम्म छेउको लाइन लाइन गर्दै गर्दै गएर हजुरहरूले चाहिँ यो पास गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यस जस्तो छ, यसमा पनि हजुरहरू अगाडि बढ्दै बढ्दै गएर यसरी चाहिँ पास गर्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्नुभयो भने चाहिँ सानो लिक छ एउटा, यो लिकमा चाहिँ हामी सोलो गयौँ भने चाहिँ अलिअलि हल्लिने चान्स बढी हुन्छ, त्यही भएर अलिकति स्पिड मेन्टेन गरेर सर्र गयो भने गइ नै हाल्छ। अनि त्यसपछि यो चाहिँ तिन तिनवटा खम्बाहरू राखेको हुन्छ, हामी यताबाट जाने, यस्तो गर्ने, अनि यसरी गएर यसो गऱ्यौँ भने चाहिँ सकिन्छ। नेपालमा भन्दा चाहिँ धेरै सजिलो छ। नेपालमा चाहिँ एट पनि हुन्छ, उकालो ओह्रालो, अनि त्यसपछि उकालोमा पनि यति तल आयो भने फेल गरिदिन्छ नेपालमा। कोरियामा बाइकको चाहिँ धेरै नै सजिलो छ। त्यही हो, एकचोटि मिस्टेक गऱ्यौँ भने चाहिँ पास हुने सम्भावना छ, एकचोटि भन्दा बढी भयो भने चाहिँ हामी फेल हुन्छौँ, किनभने 90 भन्दा माथि ल्यायो भने पास हो नि त। त्यही भएर यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनुहोला। ओके, यो त भयो हाम्रो खिनुङ सियमको प्रोसेस। अनि यसरी हामीले खिनुङ सियमको लागि चाहिँ एप्लिकेसन दिएर हाम्रो खिनुङ सियम चाहिँ हामीले दिइसकेपछि पास भइसकेपछि हामी त्यसपछि चाहिँ मेनोजुङ फालगुपको लागि अगाडि बढ्छौँ। अब चाहिँ हाम्रो लाइसेन्स निस्किने हुन्छ। यसको लागि चाहिँ हामी एप्लिकेसन फर्म, आइडी कार्ड अनि त्यसपछि one copy of colour photo, मैले सुरुमै भनिसकेँ, दुईवटा चाहिँ हाम्रो फर्म भर्दा लाग्छ अनि एउटा लास्टमा बाँकी भएको चाहिँ हाम्रो लाइसेन्समा प्रिन्ट हुनको लागि काम लाग्छ। यसरी एप्लिकेसन फर्म, आइडी कार्ड अनि त्यसपछि फोटो अनि त्यसपछि हाम्रो कार्ड प्रिन्ट गरेको फी चाहिँ 8000 वन लाग्छ। यसरी सबै कुरा बुझाइसकेपछि चाहिँ हाम्रो लाइसेन्स 30 देखि 40 मिनटभित्रमा चाहिँ हाम्रो हातमा परिसक्छ। यो सबै प्रोसेसहरू हजुरहरू बिहानै जानुभयो भने चाहिँ एकै दिनमा सकिन पनि सक्छ। अलिकति ढिलो जानुभयो भने चाहिँ हजुरहरूले ख्योयुक लिन सक्नुहुन्छ अनि त्यसपछि चाहिँ लिखित इक्जाम दिएर नेक्स्ट टाइम गएर चाहिँ हजुरहरूले चाहिँ ड्राइभिङ कोर्स टेस्ट दिन सक्नुहुन्छ। इफ बिहानै जानुभयो भने चाहिँ टाइम ट्याकट्याक मिल्यो भने चाहिँ एकै दिनमा सकिने कोर्स हो। एकै दिनमा हजुरहरूले चाहिँ लाइसेन्स लिएर आउन सक्नुहुन्छ। लिखितको लागि चाहिँ राम्रो तयारी गर्नु पर्यो। अनि तपाईँ लिखितमा फेल हुनुभयो भने चाहिँ नेक्स्ट डे नै गएर हजुरहरूले लिखित दिन सक्नुहुन्छ। तर ट्रायलमा फेल हुनुभयो भने चाहिँ 3 दिनपछि मात्रै हामीले दिन सकिन्छ। यो कुरा पनि ध्यान दिनुहोला। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ तपाईसँग गाडीको लाइसेन्स छ भने चाहिँ, इफ हजुरहरूसँग कारको लाइसेन्स छ भने चाहिँ हजुरहरूले लिखित दिनु पर्दैन, अरू खम्साहरू गर्नु पर्दैन। तपाईले सिधै गएर खिनुङसियम अर्थात् ड्राइभिङ कोर्स टेस्ट पास गरेर चाहिँ लाइसेन्स ल्याउन सक्नुहुन्छ। अनि त्यसपछि लास्टमा मैले एउटा कुरा चाहिँ यहाँ टिपेर राखेको छु। इफ हजुरहरूसँग गाडीको लाइसेन्स छ भने चाहिँ, कारको लाइसेन्स या अरू कुनै गाडीको लाइसेन्स छ भने चाहिँ हजुरहरूले 125 सीसी भन्दा तलको बाइकको लागि चाहिँ छुट्टै लाइसेन्स निकाल्नु पर्दैन। हाम्रो गाडीकै लाइसेन्सले 125 सीसी भन्दा तलको बाइक या स्कुटर चाहिँ हामीले सजिलैसँग चलाउन सक्छौँ। त्यसरी चाहिँ हजुरहरूले बुझ्नुहोला। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, अनि केही कुरा मैले मिस्टेक गरेको छु भने पनि हजुरहरूले कमेन्ट गरेर चाहिँ जानकारी दिनुहोला, अरूलाई अलिकति सजिलो हुन सक्छ। ओके, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।